हेलो गुड मर्निङ साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो ब्लगमा भन्दै म चाहिँ भिडियो सुरु गर्दैछु। यहाँ चाहिँ हैन कस्तो राम्रो फुल, हामी चाहिँ यहाँ खाजा खानु आएको, के भन्छ यहाँ होटेलमा। अब के गल्ली भन्छ यसलाई चाहिँ थाहा छैन, तर हैन चापा पानी पोखरा चापा पानी गल्ली हो अरे यो चाहिँ है। अनि म चाहिँ यहाँ अब हामी खाजा खाने लगाएको, अनि त्यही भएर यहाँ कस्तो राम्रो फुल रहेछ, अनि त्यही भएर फुल देखाइदिउँ भनेर साथीहरूलाई चाहिँ। हेर्न कस्तो राम्रो, यस्तो त देखेको थिएन है, एउटा दिन्छ होला नि दिदीसँग माग्यो नि, उयो त्यो उस भएको छ नि बिउ हुन्छ नि पछि, कति राम्रो हेर्न। अनि यहाँ कि कस्तो राम्रो फुल हेर्नु त, यस्तो यस्तो कलरको त देखेको थिइनँ कि मैले चाहिँ, अनि त्यही भएर चाहिँ अनि भिडियो बनाएको मैले चाहिँ। हेर्न क्या मजाको। अनि यहाँ पनि सयपत्री फुल यस्तो राम्रो। अनि साथीहरू हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। र हामी चाहिँ अहिले हस्पिटलबाट यता नानीको रुमलाई सार्नु आएको कि मतलब रुम कोठा चेन्ज गर्ने आएको। अनि त्यही भएर चाहिँ हामी त्यहाँ कपडा सपडा धोएर अनि खाजा खाने आएको, भोक लागेर। अनि कस्तो राम्रो फुल देखा भएर चाहिँ भिडियो बनाएको हेर्न कस्तो राम्रो। अनि साथीहरू जे जे छ सबै फुलको चाहिँ म भिडियो बनाउँदै गर्छु ल भनेर चाहिँ देखाउन लागेको। यो चाहिँ व्हाइट कलरको, बिचमा चाहिँ हल्का पर्पल र येल्लो कलरको रहेछ है। यो चाहिँ पुरा रेड कलरको फुल देख्दाखेरि आहा मेरो ओहो ओहो हेर्न कस्तो राम्रो फुल। यहाँ चाहिँ सानो रोज रहेछ के, गुलाबको फुल यहाँ चाहिँ। अनि यो चाहिँ मेरोमा नै छ, तर अहिले भर्खर अस्ति नै रोपेको, अनि यस्तो मात्रै एउटा छ कि राम्रो लागेर लगाएको थिएँ मैले नि, अस्ति जाँदाखेरि भएको थियो, घरमा बाँचेको रहेछ। ल साथीहरू यहाँ चाहिँ हाम्रो हेर्नु न, यहाँ चाहिँ यो फिस पनि रहेछ, त्यही भएर चाहिँ भिडियो बनाएको मैले। हेर्नु यहाँ कस्तो राम्रो, आमामामामामा दामी। सिसामा नछुनु होला लेखेछ यहाँ चाहिँ। यो कलरफुलवाला राम्रो छ यहाँ चाहिँ। साथीहरू यहाँ चाहिँ मेरो चिया नै आइपुग्यो। अब मिठो छ कि छैन अहिले खाएपछि चाहिँ थाहा पाउँछ है साथीहरू। ल त चिया सुरु गरेर म चाहिँ। अनि यहाँ चाहिँ यस्तो झुन्डिने अङ्गुर जस्तै लाग्छ कि मलाई चाहिँ यो, मैले चाहिँ अङ्गुर फुल भन्छु कि यसलाई, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? कस्तो राम्रो। अस्ति इलामबाट लिएर आएको, अनि कहाँ राखेँ कहाँ राखेँ खोज्दा नि भेट्टाएन मैले, कति खोजेँ कति खोजेँ भेट्टाउँदै भेट्टाएन। अनि गमला ल्यायो, गमला त ल्यायो, फुल चाहिँ हरायो कि हाम्रो चाहिँ। साथीहरू हाम्रो चाहिँ चाउमिन नै आयो, यो चाहिँ चिकन चाउमिन है। के हो तिम्रोमा त धेरै छ जस्तै छ नि त चाउमिन देखेको चाहिँ। मेरो आँखामा चाहिँ आउनु नहोस् है, मैले चाहिँ यहाँ के भन्छ धेरै चाउमिन देखेँ साथीहरू, ल हेर्नु ल। होइन यसलाई उहाँ चाहिँ धेरै छ नि त भने कि दिदी यत्तिकै। ल ऊ ल्याउ नानी, ल खाऊ खाजा। ल साथीहरू अँ त्यही त। ल हामी चाहिँ अब खान लागेको। कस्तो मोटो मोटो कस्तो राम्रो कि होइन नानी। साथीहरू हेर्नु यहाँ यो चाहिँ चिकन चाउमिन हो नि, मासु नि कति ठुल्ठुलो छ कि पिसको होइन। अन्त मासु ल भुइँमा खसिहाल्यो, घाटा लाग्यो। म चाहिँ यो कुरकुरे नै खाने हो साथी, हिजो किनेको हालिदिउँ त्यहाँ नानी। यहाँ चाहिँ नानीले खाजा खाइराख्ने रहेछ, अनि मिठो पाउँछ भनेर चाहिँ मलाई नि यहीँ लिएर आएको कि। कति टाढा छ भने 20 मिनटकै बाटो हिँडेर आयो होला हामी चाहिँ। मिठो छ।
यो चाहिँ अचार रहेछ नानी, ल यो चाहिँ अचारसँग ल खाएँ साथीहरू।
कैसा लगा? कैसा लगा?
अच्छा लगा, मिठो रहेछ साथीहरू। चाउमिन नि कस्तो मजाको के, बाक्लो बाक्लो। ठाउँ चेन्ज गरे गरे के भन्छ अलि राम्रै आएन भन्दै ठाउँ चेन्ज गर्दै गरेको गालामा फुल गएर। ल साथीहरू, हामी चाहिँ चाउमिन साउमिन खाइसक्यो, खाजा खाइसक्यो। अब चाहिँ जानु पर्यो फेरि रुममा। आधा कपडा धोयो, आधा कपडा चाहिँ सुकाएको छ, अनि त्यहाँ मिलाउने छ नि त अलिअलि। अनि अब जाने, खाजासाजा खाइसक्यो। चाउमिन चाहिँ मिठो रहेछ। एकचोटि दमौलीमा चाहिँ खाएको छु मैले यस्तैवाला चाउमिन, मामाले लिएर आएको थियो त्यतिखेर कि काकाले चाउमिनसँग यसरी खासै पिरो चाहिँ थिएन, तिमीलाई ठिकै थियो होला है। मलाई चाहिँ अलिक पिरो चाहिन्छ तर ठिकै थियो। चाउमिन चाहिँ मिठो, पिरोमा चाहिँ ठिकै भने साथीहरू। फेरि घरि मिठो छ भन्छ, घरि ठिकै छ चाहिँ नभन्नु होला। ल अब लाग्यो। यो चाहिँ यहाँ यस्तै हो साथीहरू, यो मोबाइलमा देखा भन्दा नि अझै रियलमा चाहिँ अलि यस्तो छैन, तर मोबाइलमा चाहिँ लास्टै देख्ने किन हो है, मोबाइलमा चाहिँ बेसी देख्छ मान्छेहरू कस्तो राम्रो गालाहरू देखाउँछ, मेरो त के हो यस्तो यस्तो, अलि एडिट गर्ने नजाने है क्या खै, एडिट गरे भए त यस्तो देखाउने थिएन होला नि त मोबाइलमा है, यस्तो देखाउने थिएन होला। अब आउँदैन नि त मोबाइल खासै चलाउने, अनि त्यहाँदेखि गालामा नि सबै यस्तो देखेछ। मैले कसैको भ्लगमा देखेको छैन यस्तो जस्तो मेरो गाला छ कि सबैको गालाहरू चिल्लो राम्रो छ। हुन त अब उहाँहरूको गालाहरू राम्रो होइन त, मेरो फ्रेन्डहरूको गाला चाहिँ राम्रो होला है, मेरो चाहिँ यस्तो छ है साथीहरू। भन्न खोजेको चाहिँ मैले त्यस्तो होइन, अब अलिकति एडिट गरे भए मेरो नि राम्रो आउँथ्यो होला, यस्तो आउँथेन होला भन्ने खोजेकै मैले चाहिँ नरिसाउनु होला है। तर मैले कति मान्छेको देखेको छु कि कति राम्रो राम्रो गाला, मैले खालि मान्छेलाई हेर्छु नि अनि औ कति राम्रो गाला जस्तो लाग्छ कि आफ्नो पनि यस्तो, त्यही माथि मोबाइलमा नि यस्तै देखाउँछ नि। टिकटकमा चाहिँ अलिक देखाउँदैन, टिकटकमा गऱ्यो भने चाहिँ यिनीहरू केही देखाउँदैन कि। र यति नै साथीहरू, अब आजको भ्लग चाहिँ यस्तै हो, के के हुन्छ थाहा छैन। अनि हस्पिटलमा चाहिँ दाइ छ नि त, यहाँ चाहिँ नानी र म आएको, दाइले पुर्याउनु भएको बाइकमा। अनि अब बेलुका अब फेरि जान्छ हामी हस्पिटलमै। तबसम्मको लागि बाई बाई साथीहरू। ए अरू चाहिँ एउटा अघि बाइकमा आउँदाखेरि पुरै घरै घर छ नि, बिच बिचमा चाहिँ अलिअलि ठाउँमा कस्तो मजाले कोदो के हो त्यो लगाएको के, अब भिडियो गर्ने चाहिँ मिलेन नि त अब बाइकमा, त्यही माथि मोबाइल चाहिँ ब्यागमा थियो। कस्तो राम्रो राम्रो कोदो फल्यो भने म त छक्क परेँ भने औ कोदो नि फलाउने रहेछ यति सानो सानो जग्गामा के, धेरै ठुल्ठुलो चाहिँ होइन, सानो सानो जग्गामा कस्तो मजाले कोदोहरू फलाएको गाउँमा मात्रै देखेको छु नि त मैले। अनि त्यही भएर यहाँ देख्दा त अचम्मै लाग्ने कि, हुन त यहाँ पोखरा नै चिसै ठाउँ हो। र साथीहरू कुराकानी गऱ्यो भने यस्तै हुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो सब्सक्राइब गरेपछि अनसब्सक्राइब गर्ने साथीहरू को होला है थाहा पाए म नै हटाइदिने हुन्थ्यो मेरो फ्रेन्ड लिस्टबाट चाहिँ भन्न चाहन्छु है। यति नै।